स्वागत छ, म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँ समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशको पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने जसरी संविधान कार्यान्वयन गर्नको लागि दलहरूबीच एकमत हुन सकिरहेका छैनन् र अर्को प्रसङ्ग भनेको जसरी अहिले पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध जसरी महाभियोगको प्रस्ताव दर्ता भयो र यसले नेपाली राजनीतिमा ठुलै तरङ्ग पैदा गरेको छ। एकातर्फ महाभियोगको यो प्रस्ताव र सँगसँगै अर्कोतर्फ राजनीतिक रूपमा संविधान कार्यान्वयन गर्नुपर्ने जुन चुनौती राजनीतिक दलहरूमा छ, यसले अबको राजनीति कतातर्फ मोडिँदैछ। हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता अनि सांसद रामनारायण पिडारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो पछिल्लो राजनीतिक अवस्था जसरी महाभियोगको प्रस्ताव दर्ता भइसके पछाडि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्, यहाँले यो महाभियोग प्रस्तावलाई कुन रूपमा लिनुभएको छ? ढिलो भयो, चाँडो भयो अथवा यतिखेर आउनु हुँदैन थियो?
महाभियोगको प्रस्ताव ल्याउने कि नल्याउने भन्ने विषयमा सांसदहरूको स्वविवेकीय अधिकार हो। अब यो लोकमानजीकोमा आयो अहिले, वास्तवमा यो त जोसुकैलाई आउन सक्ने हो। यो प्रावधान, यो नयाँ संविधान हामीले जुन जारी गऱ्यौँ, यो संविधानमा नयाँ चिज पनि ल्याएको छ। यो चिज अरू संविधानमा थिएन, योभन्दा अगाडिको संविधानमा थिएन। महाअभियोग सम्बन्धी व्यवस्था त थियो, तर महाअभियोग समिति बनाउने तीनजना मान्छे मान्यहरूले सर्टिफाई गरेपछि एउटा सर्वसाधारणले दिएको उजुरी पनि छानबिन हुने यो प्रकारको व्यवस्था योभन्दा अगाडिको संविधानमा थिएन।
भनेपछि एक हिसाबले हेर्ने हो भने हामी यो नयाँ व्यवस्थामा प्रवेश गरिरहँदाखेरि जुन महाभियोगको प्रस्ताव अहिले दर्ता भएको छ, यसले गर्दाखेरि कुनै पनि संवैधानिक आयोगमा कुनै पनि बेलामा महाभियोग लगाउन सकिनेछ भन्ने एउटा प्रश्न चाहिँ पारिदिनुहोस् है।
निश्चित हो, हाम्रो यो अहिलेको महाअभियोग समिति जुन छ, महाअभियोग सिफारिस समिति, त्यो पनि त स्थायी संवैधानिक समिति हो। यो कस्तो काकताली पर्यो भने यो समिति गठन हुनु र लोकमानजीलाई महाभियोगको प्रस्ताव पेश हुनु एउटै दिन या भोलिपल्ट परेछ, यो काकताली मात्रै हो।
महाभियोग लगाउनु पर्ने।
यो आजभन्दा धेरै अगाडि यो समिति गठन गर्नुपर्ने थियो, किन संविधान कार्यान्वयन गर्ने क्रममा यो समिति गठन गर्नु पनि एउटा अनिवार्य र आवश्यकता थियो। त्यस्तै अर्को समिति पनि गठन गर्न बाँकी छ। त्यो समिति के हो त भने संविधान कार्यान्वयन अनुगमन निरीक्षण समिति भन्ने छ, त्यो समिति पनि गठन गर्न बाँकी छ।
तपाईँ चाहिँ यो महाभियोग सिफारिस समितिको आन्तरिक कार्यविधि 2073 को संयोजक पनि हुनुहुन्छ र सँगसँगै महाभियोग समिति जुन छ त्यो समितिको सदस्य पनि हुनुहुन्छ र अहिले यो समितिको तपाईँ सदस्य र यो कार्यविधिमा तपाईँ संयोजक भएर काम गरिरहँदाखेरि कस्तो लागिरहेको छ कि जुन कुराले अहिले फरक खालको टिप्पणीहरू भइरहेको छ, एकातर्फ तपाईँको पार्टीको अध्यक्ष र लोकमान कार्की बीचको जुन एउटा सहभागितामा जुन खालको तरङ्गहरू आइरहेको छ, त्यो कार्यविधिमा बसेर काम गर्दाखेरि कसलाई मनाउने कसलाई फकाउने जस्तो दोधार भएको छ कि छैन?
छैन, किनभनेदेखि म संविधान बनाउनेमा पनि 15 जनाको कार्यदल थियो, त्यो कार्यदलमै थिएँ। 5 जनाको विशेषज्ञ सांसदहरू थिए, त्यसमा पनि म थिएँ। त्यो बेला मेरो नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो, त्यो समितिको सभापति हुनुहुन्थ्यो। संविधान व्यवस्थापिका संसद नियमावली बनाउनेमा पनि म मस्यौदा कमिटीको संयोजकै थिएँ संसद नियमावली बनाउँदा, र अहिले पनि म यहाँ रहेको छु। एउटै सिलसिलेवार कुरा हो यो।
तर पनि के देखिएको छ भने जसरी महाभियोग प्रस्ताव दर्ता गर्नको लागि जसरी हस्ताक्षर सङ्कलन भयो, यो हस्ताक्षर सङ्कलनमा पनि विभिन्न खालको यो टिप्पणी भएको छ। एकातर्फ पार्टीमै जानकारी नदिकन गुपचुप रूपमा यो हस्ताक्षर सङ्कलन गरियो र प्रस्ताव त्यसरी दर्ता गरियो भन्ने आरोप एकातर्फ लगाइएको छ भने अर्कोतर्फ प्रचण्डले नचाहँदा नचाहँदै पनि यो महाभियोग प्रस्ताव दर्ता भयो भन्नेहरू पनि छन्। अब यो यसको यो खालको जुन बुझाइ छ नि, यसलाई कसरी चिर्नुहुन्छ?
वास्तवमा तपाईँहरूले सुनेको कुरामा असत्यता छैन, सत्यता नै छ। अब हाम्रो चाहिँ नि कानुनी कुरा गर्यो भने के छ भने 157 जनाको सही छ, त्यो सहीलाई अन्यथा भन्न संसदमा कोही गएको छैन। अन्त बाहिर बाहिर अन्यथा भनेर भएन नि, संसदमा गएर अन्यथा भन्नु पर्यो नि, त्यो त कोही गएको छैन।
हजुर,
त्यसकारण कानुनी दृष्टिकोणबाट यो के छ भने लिगल छ, कन्स्टिट्युसनल छ, वैध छ र यो चाहिँ नि 1/4 भएको हुनाले, कुल सदस्य सङ्ख्याको 1/4 भएको हुनाले यो चाहिँ नि कारवाही अगाडि बढाउनु पर्ने देखिन्छ। अब बाई प्र्याक्टिस हेर्ने हो भने अलिअलि त्यहाँ डिफल्ट पनि छ। सबै मान्य सदस्यहरूलाई के प्रयोजनको निम्ति सही भएको हो, म के गर्दैछु भन्ने कुरा अलिक गुमराहमा राखियो, त्यो पनि सत्य नै हो। त यस दुईटाको ताल बिचमा अब के गर्ने त भन्दा अब चाहिँ नि जो जो मान्यहरूले चाहिँ नि त्यो विथड्र गर्छु भन्नुभयो भने त एउटा अर्कै माहौल बन्ला। विथड्र गर्ने कुरा नगरुन्जेलसम्म त त्यो कायम हुने भयो। जस्तो हाम्रो कानुनमा पनि के छ भने कुनै पनि व्यक्तिले कुनै अड्डामा गएर कुनै निवेदन दिन्छ भने त्यो अड्डाले सोझै कारवाही गर्दैन, त्यही मान्छे हो कि होइन शनाखत गर्छ। त्यस्तै मान्य सदस्यको नामबाट त्यस्तो चाहिँ नि निवेदन गएपछि अथवा प्रस्ताव गएपछि, महाभियोगको प्रस्तावमा सही गरेपछि त्यो माननीय सदस्यहरू स्वयं उपस्थित हुनुपर्ने कार्यविधि हो। स्वयं उपस्थित भएर गर्नु पर्यो, नत्र त पिकनिक गएको ठाउँ गएर गर्ला नि, त्यहाँ गएर त केही अर्थ भएन। पिकनिक गएको ठाउँमा मादक पदार्थ पनि खाएको ठाउँमा फटाफट सही भएर ल्याएर पेस गरिदियो भने के मान्छे निलम्बन हुन्छ त?
त्यो अर्कै प्रसङ्ग भयो हैन।
हो। त्यसो भएको हुनाले जो मान्छेहरूले सही छाप गरेर त्यहाँ पेस हुन्छ संसदमा, त्यो संसदमा पेस भएको कागज शनाखत गर्नु पर्यो संसद सचिवालयले, मान्यहरूको सही हो कि होइन, मान्यहरूले जानीबुझी गरे हो कि होइन।
यो अहिलेको भनेको चाहिँ
जस्तो तपाईँको चुनावको बेलामा राष्ट्रपतिको चुनाव, सभामुखको चुनावमा यदि तपाईँको मत फरक परेको छ भने 5 मिनटभित्रमा, 15 मिनटभित्रमा, 3 मिनटभित्रमा यो संशोधन गर्न आउनु होला भने मतै हालिसकेपछि नि संशोधन हुन्छ। माननीय भने त त्यस्तो हो नि, उसको मत गोप्य हुँदैन। त्यसो भएको हुनाले अब यो दृष्टिकोणले हेर्दाखेरि अलिअलि गडबड भएको छ, तर अहिले कानुनी दृष्टिकोणले हेर्दा त्यो लिगल छ। 1/4 सदस्यले भन्दा बढी सदस्यले त्यहाँ प्रस्ताव दर्ता गरेका छ। त्यो दर्ता गरेपछि अब कारवाही प्रारम्भ भएको छ। कारवाही प्रारम्भ भएको कारणले गर्दा यसमा व्याख्या त बाँकी छ है। यसमा उहाँ निलम्बन भाषा, निलम्बन भन्ने बोलीचालीको भाषा हो, कानुनी भाषा चाहिँ त्यो टुङ्गो नलागेसम्म काम कारवाही गर्न पाइने छैन भनेर लेखेको छ संविधानमा। त्यही बमोजिम चाहिँ नि अहिले कारवाही अगाडि बढायो।
भनेपछि संवैधानिक रूपमा महाभियोग प्रस्ताव दर्ता भइसके पछाडि जुन व्यक्तिलाई महाभियोग लगाइएको छ ऊ स्वतः निलम्बितमा परेको छ अहिले, जसरी अख्तियारका प्रमुख आयुक्त कार्की निलम्बित हुनुभएको छ। र यो निलम्बित हुनुमा पनि पार्टीभित्रै अलिकति मतैक्यता देखियो, एकमत देखिएन। अध्यक्ष प्रचण्डले सुनेको सञ्चार माध्यममा आएको कुरा चाहिँ के छ भने बुधबार जुन रूपमा यो कुराले विषय उठान गर्यो त्यस पछाडि उहाँलाई राति निन्द्रा नलागेको कुरा, राजीनामा दिनेसम्मको कुरा पनि उहाँले सोच्नु भएको भन्ने कुराहरू आइरहेको छ। यो पार्टीमा पनि एकरूपता नभएको, यो किन यतिखेर किन यस्तो आवश्यकता पर्यो?
हाम्रो पार्टीमा एकरूपता छ, म बताउँछु, एकरूपता छ।
तर त्यस्तो खालको देखिएन।
महाअभियोग लगाउने कुरामा पनि छलफल भएको भए सर्वसम्मत या अत्यधिक बहुमतले हुन्थ्यो होला। त्यसमा प्रक्रिया र विधि चाहिँ विधि सम्मत भएन, त्यहाँ अलिकति प्रक्रिया र विधि मिचियो।
भनेपछि बैठक बोलाएर अब हामी के गर्ने भन्ने बारेमा छलफलै नगरिकन आफू खुसी एउटा तल तल बसेर चाहिँ छलफल गरेर त्यो निर्णयमा पुर्याइयो भन्न खोज्नु भएको हो कि?
अब त्यसमा चाहिँ त्यो प्रक्रिया र विधि मिचिएपछि त्यसलाई अब हाम्रो पार्टीको आन्तरिक कुरा भयो। त्यो पार्टीको आन्तरिक कुरालाई पार्टीको अब हेडक्वार्टरले, अध्यक्षसहित चाहिँ नि हेडक्वार्टरले अथवा केन्द्रीय चाहिँ नि सचिवालयले पार्टीको के गर्ला होइन, त्यो त आन्तरिक कुरा भयो। को दोषी होला, कसलाई डिसिप्लिनरी एक्सन होला, त्यो एउटा कुरा भयो। तर कानुनी रूपमा चाहिँ मैले भने मलाई असन्तुष्ट भए पनि, अर्को कोही मान्य सदस्य असन्तुष्ट भए पनि कानुनी रूपमा चाहिँ त्यो वैध छ। त्यसकारण प्रक्रिया अगाडि बढ्छ। त्यो प्रक्रिया अगाडि बढ्नको निम्ति दलहरूको सहमति चाहियो, समझदारी चाहियो। सत्तारूढ दल काङ्ग्रेस सत्तारूढ दलमा हामी चाहिँ प्रधानमन्त्रीको दल झन् सरकारको, हामी दुईटाको बिचमा छलफल भएर चाहिँ नि यो महाभियोगको प्रस्ताव जानुपर्ने, त्यहाँ पनि ल्याप्सेस भयो।
तर आफू खुसी एक ढङ्गमा
नेपाली काङ्ग्रेसको नेतासँग छलफल भए चाहिँ हो, हाम्रो अध्यक्षको छलफलबाट कुरो टुङ्गिएको थिएन।
भनेपछि यो खालको पछिल्लो गतिविधिले जुन महाभियोग लगाउनु पर्ने जुन कारण एकातर्फ छ, जसरी विधिसङ्गत ढङ्गबाट आउनुपर्ने थियो, जसरी सत्तारूढ दलसँग चाहिँ मिलेर छलफल गरेर आउनुपर्ने थियो, त्यो नआइकन फरक ढङ्गबाट आउनुलाई चाहिँ हामीले कुन रूपमा लिने? यो चाहिँ नियोजित थियो अथवा अकस्मात आएको भन्न सक्छौँ?
यो हतारको काम लतार भन्छन् नि, भएको त्यति हो। वास्तवमा अहिले पनि संसद स्थगित गरेका छ नि।
हो।
वास्तवमा संसद स्थगित गर्नु परेको कारण तपाईँसँग लुकाउनु परेन, जनतासँग लुकाउनु परेन नि। तिनवटा दलको बिचमा सहमति भइ नसकेकोले र अरू साना दलहरूसँग पनि सहमति गर्नुपर्ने भएकोले उहाँहरूसँग छलफल गर्नको निम्ति अङ्ग्रेजीमा टाइम बाई गरे भन्छन् नि, समय लिएको, त्यही कारणले चाहिँ नि अहिले चाहिँ नि फाइनल भएको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति चलिराखेको छ, त्यहाँ बहुमत सदस्यहरू महाभियोगको पक्षमा देखिनुहुन्छ भन्ने सुनिन्छ। केही सदस्यहरू महाभियोग लाउन पर्ने त हो, तर अर्काले प्रस्ताव गरेमा किन संलग्न हुने भन्ने कुरा गर्नुहुन्छ। केही मान्य सदस्यहरू किन गरे, यसको औचित्य चाहिँ चाहियो नि त भन्नेमा हुनुहुन्छ। त्यसकारण त्यहाँ भेरियस काइन्ड अफ भ्युज, धेरै प्रकारका मतहरू देखिन्छ।
भनेपछि यो गन्जागोलको कारणले गर्दाखेरि चाहिँ संसद सचिवालयले आइतबार 11 बजेसम्मको लागि चाहिँ बैठक स्थगित गरे हो कि अथवा भनेको संसद सचिवालय अन्तर्गत सभामुखले गर्नुभएको हो कि अथवा यसमा केही जालझेल पनि गर्न सकिन्छ कि भन्ने हिसाबमा सरकार अथवा अन्य बाहिर बसेर चाहिँ केही गतिविधि पनि गर्न सकिन्छ भन्ने हिसाबले यो पर सारिएको हो।
सभामुखले गर्नुभयो। मलाई जानकारी भएसम्म दलहरूले सभामुखलाई अनुरोध गरे, त्यो कुरा सभामुखले अब दलहरूलाई इग्नोर गर्ने कुरा आएन। जेसुकै कुरा गर्दा नि सहमतिबाट हुनुपर्छ। अहिलेको प्राइमा फेसी, अहिलेको प्रायोरिटी लोकमानलाई महाभियोग लगाउने होइन। अहिलेको फर्स्ट प्रायोरिटी संविधान लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति फेज वाइज छ। त्यो फेज वाइज अन्तर्गत चाहिँ नि महाभियोग समिति गठन गर्ने पनि त्यो कार्यक्रम अन्तर्गतकै हो। त्यस्तोमा अलिकति अब नेकपा एमाले अलि हतार गरेछ कि, अनि त्यसमा हाम्रा साथी पनि केही भक्किनु भएछ कि भन्ने सम्मको कुरा हो। जहाँसम्म सरकारको कोअलिसनको हैसियतले, सरकारको साझेदारीको हैसियतले हामीले नेपाली काङ्ग्रेससँग सहमति नगरिकन महाभियोगको प्रस्ताव लैजान हुँदैन थियो। अहिले सत्ता समीकरण एक थरीसँग, महाभियोगको प्रस्तावको अर्को थरीसँग गरेको अलि
भनेपछि यो आत्मआलोचना चाहिँ अध्यक्षले गर्ने कि जुन त्यो महाभियोग सिफारिस गर्ने हस्ताक्षरकर्ताले गर्ने कि यो आत्मआलोचना गर्ने?
अब हामी सांसदले गर्ने नि, सही गरेकोहरूले गर्ने, अथवा आफूले सही गरेको कुरा किन चाहिँ नि गल्ती भयो, अथवा आफूले सही गरेका कुरा किन मिलेन भनेर आत्मालोचित हुने हो।
अब एउटा कुरा, अर्को कुरा चाहिँ के देखियो भने जसरी संसदमा प्रस्ताव लगिसके पछाडि त्यो दर्ता भयो होइन, दर्ता
त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ के हो भने अध्यक्षलाई थाहा भयो होला भन्ने कुरा साधारण मान्यले थाहा अनुमान गरे,
भई कुरा भएन किन जेसुङ जाने भन्ने कुरा भयो होला।
भएन भन्ने भयो। अनि अब वास्तवमा अध्यक्षलाई राम्रो थाहा रहेनछ,
भने यो थाहा नहुनुको कारण, जस्तो यति ठुलो विषयमा पनि थाहा नहुनु भने त राम्रो भएन नि होइन। एउटा त्यो जुन पदमा बसेको मान्छेले, एउटा अध्यक्ष पनि हो, सरकार प्रमुख पनि हो,
जरुर राम्रो भएन। यसको अर्थ प्रचण्डले यो रोक्नुहुन्थ्यो भन्ने होइन,
तर तपाईँले त्यसो भन्नुभयो, तर यसो सरस्वती हेर्दाखेरि हिजो देखेको आजसम्म गतिविधि हेर्ने भने त रोक्नको लागि नै उहाँ अलिकति अगाडि बढ्नु भएको जस्तो देखिन्छ। किनभने नेपाली काङ्ग्रेसका सभापतिले जुन खालको निर्णय लिनुहुन्छ त्यो निर्णय अनुसार चाहिँ म अगाडि बढ्छु भन्नुभएको छ।
त्यो त निश्चित हो नि। किन भन्नु होला भने एमाले र माओवादी मिलेर 2/3 मेजोरिटी प्राप्त हुँदैन, काङ्ग्रेस अनिवार्य छ।
भनेपछि काङ्ग्रेसले खुट्टा झिक्यो भने चाहिँ नेकपा माओवादी केन्द्र पनि
अब त्यो त के गर्न सक्छ त हामीले?
हाम्रो त प्रस्ताव दर्ता भयो, फेल हो। त्यस कारणले प्रचण्डले गरेको कदम किन उपयुक्त छ भने, रोकेको कदम, अहिले रोकी काम कारबाही रोकेको कदम किन उपयुक्त छ भने कङ्ग्रेस सहमति भएन भने त यसको काम छैन। जब काम नहुने कुरा, युद्धको नियम छ नि, सोझै मरिन्छ भने कहाँ युद्ध गर्न जान्छ त, जित्छु भनेर नै जाने हो।
भनेपछि
त्यस कारणले अहिले काम कारबाही त्यही सहमति गर्न काङ्ग्रेसलाई अब काङ्ग्रेसमा पनि मैले अघि नै भने, काङ्ग्रेसमा लोकमानजीको खराबी हुनुहुन्छ कि हुनुहुन्न त्यो म अहिले बोल्दिनँ। लोकमानजी असल हो कि खराब हो त्यो म अहिले बोल्दिनँ।
अब
त्यो मैले अहिले महाअभियोगको प्रस्ताव हामीले हेर्छौँ, त्यसलाई अध्ययन गर्छौँ, त्यसपछि हामी उहाँलाई स्पष्टीकरण माग गर्छौँ लोकमानजीसँग। त्यो स्पष्टीकरण के हुन्छ त भन्दाखेरि उहाँलाई लगाइएको अभियोग, तपाईँले अभियोग भनेको मिलेन कि भन्ठान्नु होला, सर्वसाधारणलाई यही कुरा भयो भने अभियोग भन्छन्, अलिक ठुलो मान्छेलाई लाग्यो भने महाअभियोग भन्छन्।
यो चाहिँ महाअभियोग भयो
त कुरा त उही अभियोग हो नि, उहाँलाई अभियोग लगाइएको छ। अभियोग भनेको कसुरदार होइन, कसुर होइन है।
सोधपुछको लागि।
अभियोग भनेको के हो भने अपराधी होइन, अभियोग प्रमाणित हो भने अपराधी हो।
त्यो अभियोग लगाइँदैमा त्यो अपराधी हुन सक्दैन।
त्यसकारण उहाँलाई महाअभियोग लगाइएको छ। यो पारित भयो भने उहाँ अभियोग साबित भयो।
तर पनि महाअभियोग अभियोग लगाइएको हो, अपराधी होइन, त्यो छिनोफानो पछाडि हुन्छ भनेर भनिरहँदाखेरि त्यो पदमा बसेको व्यक्तिलाई जसरी महाअभियोगको लागि संसदमा चाहिँ प्रस्ताव लगिन्छ भने केही न केही नभइकन त त्यतिकै हचुवाको भरमा त लगिएको होइन होला।
होइन, त्यहाँ त धेरै चिज छन्, जसमध्ये अरू विषय त मैले बोल्दिनँ, मैले अघि तपाईँलाई भने। एउटा तपाईँ हामी सबैले देखेको निष्पक्षको कुरा, अदालत अन्तर्राष्ट्रिय जगतमा कोर्टलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतको मान्यता हुन्छ,
तर अदालत भनेको अधिवक्ताहरू भनेको चाहिँ के हो भने गलतलाई पनि त्यो चाहिँ उसको वकालत गर्ने चाहिँ अधिकार स्वतन्त्रता चाहिँ अधिवक्ताहरूमा न्यायालयमा छ भनेर भन्छन्।
इन्डिपेन्डेन्ट हो।
भनेपछि त यो महाअभियोगमा पनि त्यस्तै खालको गतिविधि हुन सक्ला।
अब म बताउँदैछु, अदालतको इन्डिपेन्डेन्ट, जहाँ इन्डिपेन्डेन्ट जुडिसियरी हुन्छ त्यहाँ मात्रै लोकतन्त्र हुन्छ भन्ने अहिलेको लोकतन्त्रवादीहरूको चाहिँ नि मूलभूत सिद्धान्त छ।
भनेपछि खराबलाई पनि वकालत गर्न पाउने,
अब म त्यहीमा छु, होइन, म त्यहीमा आउँदैछु। अब सर्वोच्च अदालतले एउटा देशको सबभन्दा ठुलो मान्छेहरू मध्ये एक मान्छेलाई म्याद पठायो, तपाईँ आउनुहोस् भनेर। सर्वसाधारण मान्छे त्यहाँ गएर भने सजाय हुन्छ, कन्टेम्प्ट अफ कोर्ट लाग्छ। सर्वसाधारण मान्छेले चाहिँ हुलहुज्जत गर्यो भने उसलाई ठाडै पुलिसले समातेर ल्याउँछ। तर लोकमानजीको त ठुलो पदमा बसेको मान्छे, उहाँलाई त म्याद आएको छ भन्ने सुनेपछि उहाँले तुरुन्तै गाडी चढेर, उहाँलाई त स्रोत साधन छ, राज्यले दिएको छ, गाडी चढेर सर्वोच्च अदालत गएर मलाई त्यो दिनुहोस् त, मेरो म्याद के हो, मलाई सम्मानित अदालतले बोलाएको छ अरे भन्नुपर्ने मान्छेले म घरमा छैन भन्ने, ऊ घरमा गएपछि उहाँले लगाए हो होइन त्यो मलाई थाहा छैन, हुलहुज्जत हो नि, अदालतको काम कारबाहीलाई बाधा अवरोध गर्ने, यो त सही नसक्नु कुरा हो नि।
घरमा गए पनि।
यो त आम पिपुलले, आम जनताले देख्यो नि, तपाईँहरू मिडियाले देख्नुभयो नि, तपाईँहरूले फोटो खिचेर प्रसारण गर्नुभयो नि। हो, यही नै उहाँको सबभन्दा दुर्भाग्य कुरा हो।
अब हामीलाई बताउनुहोस्, सर्वसाधारणले यो जान्न खोजिरहेका छन्, लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने कारण, मुख्य कारणहरूलाई जान्न खोजिरहेका, किन लगाइयो भन्ने खालको प्रश्नहरू, त्यो अनुत्तरित प्रश्नहरू खोजिरहेका छन्, किन लगाइयो होला?
अब हाम्रो संविधानले चाहिँ नि आचरण ठिक नभएमा, कार्यक्षमता नभएमा, संविधान कानुन उल्लङ्घन गरेमा, पालना नगरेमा, अनुचित प्रभावमा परेमा इत्यादि छन् नि जुन हो, त्यही कुरा मध्ये मैले अघि तपाईँलाई भने सुप्रिम कोर्टको आदेश
लाई उहाँले अवहेलना,
अब अपहेलना मात्रै होइन, त्यसलाई उल्लङ्घन गर्नु, त्यो संविधान नमानेको भयो।
त्यो उपल्लो निकायमा बस्ने व्यक्तिले त्यसो गर्नु हुँदैन।
सर्वसाधारणले त होइन, त्यहाँ माथि त्यत्रो पदमा बस्या उहाँले त घरमा म्याद चाहन गएछ भनेपछि मैले भने अर्को पनि गर्नुहुन्थ्यो, ए म त यहाँ अख्तियारको प्रमुख छु, ल्याउनुहोस् यता भन्नु पर्थ्यो। त उहाँको त्यो हदैसम्मको संविधान विरोधी कार्य हो, हदैसम्मको इन्डिपेन्डेन्ट जुडिसियरी सम्बन्धी हो। त्यसबाट पनि मान्छेलाई उहाँलाई महाअभियोग लगाउन के अरे उत्प्रेरित भए कि।
बल मिल्यो, बल।
त्यसो भएको हुनाले मैले भनेको भने उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ भोलि, उहाँले सफाइ दिनु होला। हाम्रो महाअभियोग समिति, संसदको महाअभियोग समिति सिफारिस समितिमा आएर उहाँलाई महाअभियोग सिफारिस समितिले थप अनुसन्धान पनि गर्छ। त्यो थप अनुसन्धान गर्दा पनि हेर्न सकिन्छ। यी सबै कुराले गर्दाखेरि हामी त्यो महाअभियोग सिफारिस समितिलाई 30 दिन म्याद हुन्छ। त्यो 30 दिनभित्र अनेक प्रकारको छानबिन जाँचबुझ गर्छ। यो गर्दा उहाँ निर्दोष पनि ठहरियो भने हैन, उहाँको सफाई चित्त बुझ्दो भयो भने सिफारिस त अर्कै पनि त गर्न सक्छ नि महाअभियोग समितिले।
त्यो फिर्ता लिन सक्ला,
सिफारिसै अर्को गर्छ, यो महाअभियोग लाउन आवश्यक रहेनछ पो भन्ला।
भनेपछि तपाईँले अघि भने जस्तो कुनै कुरामा चाहिँ केही कुरा छलफल गर्नुको लागि जुन टाइम लियो, समय लियो भनेर भन्नुभयो नि, यो जुन आइतबारसम्मको लागि समय जुन स्थगित गरेर संसद बैठक डाकिएको छ, यो भनेको चाहिँ आन्तरिक छलफलको लागि चाहिँ यो समय मिलाइएको हो अथवा अरू नै एकदम अपनाउनको लागि पनि गरिएको हो?
यसको मेजर कारण मैले बुझे अनुसार अब भित्री हिडेन इन्ट्रेस्ट भन्छन् नि, गोप्य स्वार्थ के छ त मलाई नि जान्दिनँ। हामीले सर्फेसमै देखेको र खास गरी छलफलै हुँदाखेरि कङ्ग्रेसको सहमति बेगर यो पास हुँदैन, एमाले तयार देखियो त अरू साना दल पनि कुनै भ्यू बुझ्नु पर्ने भयो।
तपाईहरूको पार्टीको चाहिँ
हाम्रो पार्टीले त अहिलेसम्म त्यो बदर नगरे हुनाले सही गरेको छ नि, त्यो बदर नगरेको हुनाले त्यसलाई त अहिलेसम्म लिगल मान्नु पर्यो। अहिले मैले भनिहालेँ नि, कुनै पनि मान्य सदस्य गएर संसदमा यो मैले बदर गरेँ भन्यो भने पो बदर हुन्छ त। तपाईँको टेलिभिजनमा मैले बदर गरेँ भनेर पनि बदर हुँदैन।
होइन, मैले जान्न खोजेको चाहिँ पार्टीका केही दुई भागमा एक भाग सांसदहरूले त्यसमा हस्ताक्षर गर्नुभएको छ होइन, त्यो भनेको चाहिँ 40 भन्दा बढी छन्।
40-48 जना
त्यो भनेको चाहिँ अब पार्टीको धारणा बुझ्ने कि अथवा त्यो व्यक्तिगत रूपमा केही सांसदहरूको धारणा बुझ्ने यसलाई?
अब अहिले त्यसलाई चाहिँ नि अहिले सांसदहरूकै भनेर बुझौँ, सांसदहरूकै भनेर बुझौँ। यदि सांसदहरूले गलत गरेका रहेछन् भने सांसदलाई पार्टीले डिसिप्लिनरी एक्सन गर्ला। पार्टीको ठोस निर्णय भएको चाहिँ होइन, तपाईँले डिक्लेयर गरे
भनेपछि त्यो एक दुईजना गरे होइन, 40 भन्दा बढी सङ्ख्याको हस्ताक्षर भइसके पछाडि त्यसलाई चाहिँ अब कसरी लिने त?
तर त्यहाँ मिसग्याप भयो भने नि मैले मिसइन्फर्मेसन
त्यो भनेको त पार्टीकै जस्तो देखिँदैन भने
त देखिन्छ, तर आधिकारिक पार्टी निर्णय होइन, माननीय सांसदहरूको स्वविवेकीय कुरा हो त्यो।
आधिकारिक रूपमा मात्रै उठाउनु बाँकी रह्यो।
त त्यो स्वविवेकीय कुरालाई अन्यथा नमानुन्जेल त्यसलाई त भ्यालिड भयो, त्यसलाई बदर नगरुन्जेल भ्यालिड भयो। भोलि चाहिँ नि संसद सचिवालयले सभामुखको आदेशमा त्यसलाई शनाखत गर्न आऊ भन्यो भने, त्यस्तो आदेश भयो भने शनाखत गर्न गएनन् भने होइन रहेछ भने बुझ्नु पर्यो। शनाखत गर्न गयो भने त्यो त माननीय भनेको त नटे चाहिँ नि सामान्य मान्छे, ऊ त जनताको प्रतिनिधि हो, उसले त त्यहीँ गएर गर्नुपर्छ। त्यसो भएको हुनाले मैले यहाँ के फोकस गर्न खोजेको भने हाम्रो संविधानले निर्दिष्ट गरेको जुन प्रावधान छ त्यो प्रावधान अनुसार अहिले चाहिँ त्यहाँ गएको छ। अब त्यसलाई चाहिँ नि महाअभियोग समितिमा आइपुग्दासम्म कङ्ग्रेसले के गर्छ हेर्नुहोस् है, मैले फोकस गरेँ
भनेपछि तपाईँहरूको एउटा धारणा चाहिँ कङ्ग्रेसले कस्तो धारणा बनाउँछ त्यो अन्तर्गत रहेर नेकपा माओवादी केन्द्रले पनि एक खालको धारणा बनाउँछ।
हो।
अब त्यो भनेको चाहिँ फेरि कङ्ग्रेसले यदि महाभियोग लगाउनु हुँदैन भन्ने खालको त्यो खालको उसले निर्णय गर्छ भने तपाईँहरू पनि त्यतैपट्टि जाने भयो।
अब त्यस्तो त हाम्रो त अहिले त सरकारको पार्टनर हो त, हामीले त ऊ बेगरको काम गर्न सक्दैन, एउटा मोरल कुरा त्यो भयो। पहिला नै दर्ता गर्नुभन्दा अगाडि नै छलफल गर्नु पर्थ्यो होइन, सहमति हुनुपर्थ्यो। दर्ता गरिसकेपछि पनि त्यो त मोरल ग्राउन्डको कुरा हो नि, हामीले उहाँहरूसँग छलफल गर्नुपर्ने, हाम्रो प्रचण्ड कमरेड त्यस भएर भोलिपल्ट बिहान सबेरै चाहिँ नि शेरबहादुर देउवा कहाँ पुग्नुभयो भन्ने समाचार आयो नि।
अब यहाँनिर अर्को कुरा बताउनुहोस् त, जसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जुन तात्कालीन समयको हर हिसाबको विषयलाई लिएर पनि अख्तियारले आँखा गाडिरहेको छ, जुन दुई संस्थाबीच चाहिँ अलिकति एक खालको त्यहाँ लेनदेन जस्तो पनि देखिएको छ, एउटा चाहिँ एउटाले अर्कोलाई बचाउ गर्ने, अर्कोले अर्कोलाई बचाउ गर्ने, यो दृष्टान्तलाई हामीले कसरी बुझ्न सक्छौँ जुन दृष्टान्तले गर्दाखेरि अहिले नेकपा माओवादी केन्द्रमा जुन एकमत ल्याउनको लागि पनि यसले अलिकति फाटो ल्याएको छ?
होइन, वास्तवमा यो जुन रकम हिनामिनाको कुरा छ नि, होइन, अख्तियारको पनि जुरिस्डिक्सन छ, के के उसको क्षेत्राधिकार हो।
तर घुर्की त
सबै ठाउँमा हात हाल्न सक्दैन नि। अख्तियारले संसद सचिवालयमा हात हाल्न सक्दैन, सेनालाई हात हाल्न सक्दैन, अख्तियारले अदालतमा हात हाल्न सक्दैन। भने जस्तै अदालतले नीति निर्माण गर्ने थलोबाट भएको नीति निर्माणको पनि सक्दैन। त्यही अन्तर्गत विस्तृत शान्ति सम्झौता अनुसार त्यो जनमुक्ति सेना भने त हिजो लडाइँ गर्ने लडाकु हो नि, सत्ता पल्टाउँछु भने हो नि। त्यस्तो लडाकुलाई राज्यले तलब भत्ता दिएर राख्ने निर्णय गर्यो नि त, त्यो त गलत थियो नि त प्रचलित कानुनमा भने। तर त्यो कानुन त कहाँ हो कहाँ हो भने जस्तै विस्तृत शान्ति सम्झौता अन्तर्गत भएको काम कारबाही जसलाई मन्त्री परिषदले निर्णय गरे हुन्छ, मन्त्री परिषदले निर्णय गरेर गरेको कामलाई अख्तियारले हेर्न सक्दैन, उसको जुरिस्डिक्सनभित्र पर्दैन। खालि त्यो मिडियाबाजी र उहाँहरूको विभिन्न मान्छेको भनाइ हो। अब जहाँसम्म मैले पैसा लिएँ मैले खाएँ भने मलाई इन्डिभिजुअल लाग्न सक्छ, मैले चाहिँ नि जहाँ दिनुपर्ने त्यहाँ दिइनँ भने त्यो कुरा महालेखा परीक्षकले अडिट गर्छ। योभन्दा अगाडि नै महालेखा परीक्षकले अडिट गरिकन पेश गरिसकेको छ। त्यो त्यतापट्टिको कुराले होइन। उहाँलाई महाभियोग लाग्ने भनेको प्रमुख कारक तत्त्व भनेको उहाँसँग उहाँका काम कारबाही कयौँ त सर्वोच्च अदालतले बदर गरिदिएको छ, तपाईँले देख्नु भएको छ। लोकमान सिंह कार्की वा अख्तियारले गरेका निर्णय किन अदालतले बदर गर्यो होला? गैर कानुनी गर्नुभएछ, कानुन विपरीत गर्नुभएछ, नियम कानुन पालना गर्नु भएन छ। त्यस कारणले त्यस्ता गैर कानुनी कुराहरूमा पनि कयौँ मान्छेलाई कुरा थियो। अर्को उहाँ चाहिँ नि निर्दलीय कालदेखिको सत्तामा रहेको, राजतन्त्र कालमा पनि उहाँ सत्तामा रहनुभएको मान्छेले कतै डेमोक्रेसी बहुदललाई चाहिँ अप्ठ्यारो पार्नमा लाग्नुभयो कि क्या हो भन्ने पनि आशंका नेताहरूमा जन्मियो। जो शेरबहादुरजीले भन्नुभएको छ यो शाही कालको आयोगले जस्तै गरिरहेको छ भनेर शेरबहादुर भन्नुहुन्छ। त्यसकारण यी सबै कुराले गर्दा पर्यो होला, म त त्यसमा मिसिन्न, मेरो कुरा होइन यो। फेरि तपाईँ क्लियर हुनु होला, यो मेरो कुरा होइन, यो मैले विश्लेषण गरेको। तर उहाँलाई त्यही बमोजिमको चाहिँ नि कसुर महाभियोग लागेको छ कि छैन होइन, त्यस हेरौँ।
त्यो त छानबिनपछि पछि
त्यस कारणले प्रचण्डसँग मुछ्नुपर्ने, हाम्रो माओवादी पार्टीसँग मुछ्नुपर्ने, हाम्रा कारणले चाहिँ नि महाभियोग लगाएको भन्नुपर्ने वा हाम्रा कारणले महाभियोग नलगाउनलाई पन्छाउन खोजेको भन्नुपर्ने कुरो छैन। तर तपाईँ डाक्टर केसीको हेर्नुहुन्छ,
प्रचण्ड चाहिँ कार्कीको महाभियोग विरुद्धमा चाहिँ उहाँ ब्याक हुन खोजिरहनु भएको छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
ए ब्याक हुन खोजेको भन्ने कुरालाई मेरो प्रष्ट कुरा छ। प्रचण्ड ब्याक हुने भए त आजभोलि नै त्यो हामीलाई व्हिप जारी गरिदिनु भने हामी त फेर्ता लिइदिन्छौँ नि हाम्रा सांसदले, हामीले भन्नाले हाम्रा सांसदले। कङ्ग्रेसले मानेन भने, कङ्ग्रेस आएन भने त फेर्ता अब त्यो हामीले दर्ता गरेर के फाइदा छ र त्यो राखिराखेर। त्यस कारणले ब्याक हुने, प्रचण्ड ब्याक हुने होइन। अब ब्याक भए काङ्ग्रेस ब्याक हुने, ब्याक भए
तपाईँलाई चाहिँ के लाग्छ जस्तो कङ्ग्रेसले कस्तो खालको धारणा बनाउँछ भने तपाईँको प्रक्षेपण चाहिँ अहिलेको जुन गतिविधिले हेर्दाखेरि जुन सतहमा आइसकेको छ लोकमान सिंह कार्कीको महाभियोग जुन प्रस्ताव अगाडि बढिसकेको छ भने नेपाली कङ्ग्रेसको अबको जुन धारणा तपाईँले प्रक्षेपण गर्दाखेरि यो विरुद्धमा उहाँहरू आउनुहुन्छ अथवा ब्याक भएर चाहिँ फेरि अर्को तरङ्ग सिर्जना गर्छ यसले?
एमालेसँगको काङ्ग्रेसको टसल वैचारिक, व्यवहारिक, व्यक्तिगत सबै कुराको ले यहाँ काम गरेका छ। एमाले राइज गरेको उठाएको कुरा हामी काङ्ग्रेसले किन गर्ने भन्ने बाहेक उहाँहरू पनि अत्यधिक मात्रामा यो महाभियोग चाहिँ नि ठिक हो भन्नेमै हुनुहुन्छ। तर उहाँहरूलाई के गरेको छ, उठाइदियो एमाले, उठाइदियो माओवादीले, अनि छलफल नगरिकन टुङ्गो नलाई, छलफल भयो टुङ्गो नलाइकन गर्यो भन्ने कुरा उहाँहरूलाई परेको छ। यति टेक्निकल कुरा, यति अहमताको कुराले मात्रै यो अड्केको हो। वास्तवमा उहाँहरूको कुरा सुन्दा, सांसदहरूको कुरा सुन्दा यो महाभियोगको प्रस्ताव गलत हो भन्ने कुरो उहाँहरूले भन्नुहुन्न, अब ठिक हो भन्नुहुन्छ।
अब अन्तिममा भनिदिनु होला, जुन यो लोकमान सिंह कार्की जुन प्रकरण छ यो प्रकरणले गर्दाखेरि सत्तामा पनि फेरबदल हुने, तलमाथि हुने सम्भावना पनि छ भन्नेहरूलाई के भन्ने?
अब त्यसमा चाहिँ मेरो सिम्पल कुरा छ। अहिले नेपाली काङ्ग्रेससँगको सहकार्य, सरकारी सहकार्य सरकारबाट अहिले टुट्दैन माओवादी, यो कायमै रहन्छ। एमालेसँग त्यो चाहिँ नि हाम्रा केही सांसदहरूले चाहिँ नि सही गरेको कारणले सरकार ढल्छ या यसको हुन्छ, यसको कोअलिसन फुट्छ टुट्छ भन्ने कुरा कल्पनै नगर्नुहोस्, त्यस्तो हुँदैन। हाम्रो पार्टीले जहाँसम्म आजको दिनसम्म, अहिले यहाँ तपाईँ कहाँ मैले बोलुन्जेलसम्म त्यसमा अडान राख्छ, कङ्ग्रेससँगै सरकार चल्छ।
हवस्, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हस्, मेरो पनि श्रोताहरू सबैलाई नमस्कार छ, तपाईँहरू टिमैलाई चाहिँ नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद अनि रामनारायण भण्डारी। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।